नेपाली ब्रोको नजरमा कलौटे कस्तो मान्छे हो भन्दै हुनुहुन्छ दुई शब्दले।
ओ मल्टी ट्यालेन्ट मान्छे।
नेपाली ब्रोको गर्लफ्रेन्ड मात्रै धेरै हुनुको कारण के हो भन्दै हुनुहुन्छ?
त्यो वायत कुरा हो सर त्यो।
वायत कुरा हो। अब वायत कसरी भन्ने? अब हजुर जहिले हेरे पनि केटीहरूसँगै चिप्किएर बसिरहेको हुन्छ, टाँसिएर बसिरहेको हुन्छ, अब त्यसरी नै इन्टरभ्यू दिनुभएको हुन्छ।
मैले चाहिँ म आफूले लो क्वालिटीको मान्छेलाई गरी खाने एउटा बाटो बनाइदिएको हो। एउटा प्रोफेसनल मान्छेले सबैलाई सम्मान गर्नुपर्छ, कसैले पनि आफूले इगो देखाउनु, आफूले घमण्ड गर्नु हुँदैन। त्यही भएर म जोडिएको हो उहाँहरूसँग।
अब आजको विशेष बसाइ चाहिँ तपाईँ, म र रितु बस्नेत जोडिन पर्ने भयो कि।
रितुलाई चाहिँ अलिक नराख्ने कि मेरोमा सर, त्यसलाई अलिक राम्रो सोध्दैन जनताले।
तपाईँ यस्तो भन्न पाउनुहुन्न। यो मैले किन भन्दाखेरि म आज एकदम तपाईँहरूको यो यज्ञ प्रश्न सोध्ने विचारमा छु। म यहाँ पुरै लेखेर राखेको छु होइन, यज्ञ प्रश्न भन्छ नि।
मलाई चाहिँ जनताहरूले के भन्छन्, नेपालमा लो क्वालिटी, तपाईँ यत्रो हाई क्वालिटीको नेपाली ब्रो लो क्वालिटीसँग नहिँड्नु भन्छन्। त्यही भएर मैले विचार गरेर बोल्नु पर्ने सर। अब
अब घरको टुर त राति भयो, घरको टुर त माग्न मिल्दैन होइन राजा?
सबैलाई सम्मान गर्ने, अब त्यो पहिला चिपेर नहिँड्ने, किन म आफै ब्रान्ड छु त सर। अब खुसी 900 जनाले हेर्दा।
तपाईँको अन्तिम लक किक चाहिँ के हो रे?
हजुर सर,
तपाईँको अन्तिम लक चाहिँ के हो रे? रेस्लिङ खेल्दाको लास्टको लक चाहिँ के हो रे?
ए लेग ड्रप। लेग ड्रप भनेको गर्दनमा खुट्टाले हान्ने।
लेग ड्रप हो रे गाइस।
त्यो लेग ड्रप चाहिँ मैले अमेरिकालाई हान्दै थिएँ, 1 करोड 30 जनाले हेरे अहिले 13 मिलियन।
अनि नेपाली ब्रोको पढाइ कति हो भन्दै हुनुहुन्छ म्याक्सवेलले।
यता प्राइभेटबाट +2 क्लियर।
नेपाली ब्रोले केटीहरूलाई धेरै युज एन्ड थ्रो गर्छ जस्तो लाग्यो, हो कि होइन सोधिदिनु भन्दैछ।
त्यो त यस्तो, त्यो चाहिँ मलाई हेर्दैन, केटीहरूलाई सोध्नु न को कोलाई युज गरेर गरेन।
सतीश हुँदैन त्यो नेपाली के के भन्दैछ यार यहाँ त्यो। अरू नेपाली ब्रो साँच्चीकै प्रकाश भुजेलको जेठान नै हो कि कसो भन्दै हुनुहुन्छ।
त्यो रिलेसनको हो पर्ने हो,
रिलेसनको पर्ने हो रे गाइस।
साइनो।
डोरी साँझ गएको थियो हो आज भन्दै हुनुहुन्छ।
नेपाली ब्रो दोहोरीसँग र डान्सबाट त कहिले पनि जाँदैन, रक्सी पनि खाँदैन।
रक्सी नै खानुहुन्न रे। नडराउने। नेपाली ब्रोको डाइट के हो भन्दै हुनुहुन्छ। डाइट के हो र हाइट कति हो रे?
हाइट 5 फिट 7 इन्च, डाइट एक ग्लास दुध, एउटा ओखर, एउटा स्याउ, अनि गएर बदाम, अनि काजु, अनि गएर एउटा अन्डा, अनि चना।
यो चाहिँ डेली तपाईँको डाइट हो?
डेली। अनि यसो दायाँ बायाँ हेरेर एपोकार्ड पनि कहिले हान्छु मैले।
अस्मिता जुरेली कस्तो खालको खेलाडी हो भन्दै हुनुहुन्छ।
Multi talent.
त्यो त गलत सोध्नु भयो तपाईँले, छेपारो भन्ने है, त्यो दिदी बहिनी पर्छ उनीहरू।
छेपारो खेलाडीहरूले।
छेपारो खेलाडी।
त्यस्तो होइन, मल्टी ट्यालेन्ट।
हामी यो एकछिन पछाडि, एकछिनको बसाइ पछाडि चाहिँ अब 10 बजे पछाडि हामी आज तपाईँ र रितुको चाहिँ आज मैले एउटा खतरा के भन्छ त्यसलाई ब्याटल सोध्ने विचारमा छु।
यसको जम्मा 3.2 मिलियन छ, मेरो 9.5 मिलियन छ। यो औकात मिल्दैन, त्योभन्दा 3 गुणा बढी फेमस छु म। नो टकिङ। मेरो हेर्दा 9.5 मिलियन छ मेरो, त्यसको कति छ? 3.5 मिलियन छ। त्यही भएर तपाईँसँग जोडेको किन थाहा छ? तपाईँसँग मिल्ने छ। मभन्दा सिनियर चाहिँ जोडिएको, म जुनियरसँग कहिले नजोडिने। अब लो क्वालिटी चाहिँ कहिले नगर्ने होइन खुसी।
भरे तपाईँ यस्तो कुरा गर्नु भने त भरे फेरि तपाईँ र रितुको झगडा पर्छ फेरि, कहाँ तपाईँ त्यस्तो भन्नुभएको?
जोडिँदै जोडिन्न म त।
नेपाली ब्रो ह्यान्डसम हुनुको कारण के हो भन्ने छ?
उसको अब फिटनेस, जिम, एटिच्युड हुँदै हुँदैन, खानपिन।
जाँड रक्सी चाहिँ नेपाली ब्रोले कहिले खान्न भन्दैछ।
लाइफमा कहिले पनि।
कहिले खानु भएन?
अरू भन्नु त।
अरू त नेपाली ब्रोले भाइरल हुनको लागि पो बुढीसँग झगडा गरेको नाटक गरेको हो कि त भन्दैछ।
होइन, रियल हो।
होइन, रियल हो रे।
खुसी हेर्नु नि त, 1000 हेर।
नेपाली ब्रो कुन मगर हो भन्दै हुनुहुन्छ?
बाबा चाहिँ काजी हो, थापा काजी, आमा चाहिँ बाहुन।
प्लस टूको सब्जेक्टको नाम सोध्नु। तपाईँले कति पढाइ, तपाईँको पढाइ कति पढ्नु भयो भनेर सोध्दै हुनुहुन्छ।
सर्टिफिकेट लेभल एउटा, एउटा ब्याचलर, त्यति नै हो। अरू चाहिँ स्कुल लेभल 3वटा पढेको हो।
एउटाले यो फुच्चेलाई रेस्लिङ मसँग खेल भन्नु भन्दै हुनुहुन्छ। जाँड रक्सी खाँदैन तर बियर मात्रै पिउनुहुन्छ उहाँले भन्दैछ। राजा के हो कुरा?
होइन, दुध र काजु खान्छु म, जुसहरू खान्छु।
दुध र काजु मात्र हो रे गाइस। कहाँ बडी बिल्डर मान्छेले, अब रेस्लर मान्छेले जाँड रक्सी त खाने कुरै भएन नि।
इम्पोसिबल।
होइन, सही कुरा। काजु काण्ड, नेपाली ब्रोको पनि काजु काण्ड आउला नि भन्दैछ।
नेभर।
आउँदैन रे, आउँदैन रे। जनसेनाको फोन नम्बर कति हो भनिदिनु न मलाई, म पनि कुरा गर्न मन छ भन्दैछ।
जनसेनाले के अरे रेस्लिङबाट रिटायर भएर गइसक्यो, बुढो मान्छे हो, कसैले पनि कन्ट्याक्ट गर्दैन उसले, रेस्ट भइसक्यो, रिजाइन, कन्ट्याक्ट बिन।
तपाईँको नजरमा अहिलेको हाम्रो रविन्द्र ढाँट कस्तो मान्छे हो भन्न एक शब्दमा भनिदिनु रे।
रविन्द्र धारणा को हो?
हिजो अस्ति भर्खर फाइट जितेर आउनुभएको भाइ के इन्डियामा।
त्यो यस्तो हो, हामीले पनि अब खेलेको हो यो, अब उसलाई हेरेर जज गर्न मिल्दैन, किनकि ऊ जस्तै खेलाडी हो हामी पनि, मैले पनि खेलेको इन्डिया, अमेरिका, पाकिस्तान, जापान सापान खेलेको, त्यही भएर म आफूले उ गर्नु मिल्दैन। ऊ जति फेमस छ त्यसको बाउ फेमस म छु। अनि ऊ त एउटा खेलाडी हो, म त एमडी हो कम्पनी, तर मसँग दान्नु मिल्दैन उसलाई। ऊ चाहिँ खेलाडी हो, म चाहिँ चेयरम्यान। म कुनै पनि गेम गराउँदाखेरि म आफ्नै साइनबाट गराउन सक्छु, त्यही भएर नदा उहाँलाई रेस्पेक्ट मेरो, राम्रो गर्नुभएको छ।
तपाईँको घरमा मोटामोटी कति जति मेडल छ भनेर सोध्नु भएको छ।
मैले त्यो मेरो ताजा खबरमै हालिदिएको छु।
यो मेडल बेच्यो भने कति आउला पैसा भन्दैछ तपाईँको।
त्यो बेच्नै मिल्दैन नि। मैले अब म आफूले जीवनमा पाएको त्यो अमूल्य छ, त्यो मेरो जीवनको कमाइ भन्दा नि त्यो चाहिँ देशले दिएको एउटा शान हो। त्यही भएर त्यो मैले त्यो टाइममा खेलेको, मन्त्री, गृहमन्त्री, फरेस्ट मन्त्रीलाई देखाएको, त्यही भएर त्यो बेच्ने यताउति मूल्य नै अमूल्य छ, त्यो बहुमूल्य। त्यो नेपाली ब्रोले अमेरिकासँग गेम खेलेको भनेको त्यो फर्केर कहिले उसले खेलिसक्यो, राज्यले एउटा सम्मान गर्नुपर्छ, त्यो बहुमूल्य छ त्यो।
अनि यहाँ अर्को एकजना सोध्नु भएको छ, नेपाली ब्रोले किन जो केटीलाई पनि किस गर्नुहुन्छ भन्नुभएको छ।
नेपालीबाट एउटा एड पनि काम गर्छ, एउटा एक्टर पनि हो, एउटा म्युजिक भिडियो पनि काम गर्छ र हरेकलाई रेस्पेक्ट गर्छ र उसको एउटा त्यो जब पनि हो भन्न चाहन्छु।
अनि गालामा किस चाहिँ गरिदिइहाल्नु पर्ने हो?
त्यो कथाले सिनले माया अनुसारको, त्यो सब्जेक्ट अनुसारको हुने हो, जबरजस्ती हुँदैन त्यो।
जबरजस्ती चाहिँ हुँदैन जे होस्।
हामीलाई 1200 1.2 के
नेपाली ब्रोलाई कसैले सुधार्न नसक्ने भयो भन्दैछ।
यस्तो अहिले अलरेडी राम्रो मान्छे हो, त्यो कसैले सुधार्न पर्दैन सर। जन्मिँदाखेरि नै राम्रो फ्यामिलीमा बाबुआमा, दिदीबहिनी, दाजुभाइ सबै राम्रो संस्कारमा जन्मेको, त्यही भएर त्यो तपाईँको अहिले सुधारिने बिग्रिने भन्दा नि आफै क्यापेबल मान्छे हो, त्यही भएर अरूसँग नलागौँ guys, double tap guys.
Guys double tap जाम होइन। आज चाहिँ गाइज हामी रितुलाई जोड्नुपर्छ गाइज। ल रितुलाई।
यो म त त्यस्तो त थर्ड क्लासमा बोल्दिनँ सर म त।
तपाईँले त्यस्तरी अपमान गर्न पाउँछ भने सर तपाईँ कस्तो मान्छे हो, त्यस्तो नि हो तपाईँको कुरा।
उसँग जोडेर मेरो कति बेइज्जत हो।
कसरी बेइज्जत हुन्छ तपाईँको नचाहिने कुरा? त्यस्तो नि हुन्छ र?
जोडिने भनेको राम्रो राम्रो व्यक्ति, डक्टर, पाइलट, इन्जिनियर, अब यस्ता भाइरल साइरलसम्म जोडिनँ म। I don't like viral.
जय किसन जस्तो देखिन्छु त म त भन्दै हुनुहुन्छ तपाईँलाई।
हो, मेरो दाइ हो त।
यो के भन्दैछ? किङ is KC भन्नेले यो फुच्चेलाई मसँग रेस्लिङ खेल्न भन्नु, अनि थाहा हुन्छ डब्ल्युडब्ल्युई भनेको के हो भन्ने फुच्चे भन्दै हुनुहुन्छ।
उहाँलाई त पहिला राज्य मन्त्री, गृहमन्त्री, फरेस्ट मन्त्री, अमेरिका, जापान, हङकङ, तपाईँको इन्डिया, पाकिस्तान खेलेर आइज नि मात्र नेपाली।
नेपाली ब्रोको नजरमा कलौटे कस्तो मान्छे हो भन्दै हुनुहुन्छ दुई शब्द रे।
ओ मल्टी ट्यालेन्ट मान्छे।